जय श्रीराम। सनातन कालदेखि धार्मिक रूपले अति महत्त्वपूर्ण मानिने श्री स्वस्थानी व्रतकथा आजदेखि सुरु हुँदैछ। आजदेखि माघ महात्म्य अन्तर्गत श्री स्वस्थानी व्रतकथाको व्रत प्रारम्भ हुन्छ। स्वस्थानी व्रतकथा र पौष शुक्ल पूर्णिमा, स्वस्थानी व्रतकथा पौष शुक्ल पूर्णिमाको दिन आजबाट सुरु हुन्छ। हिन्दू धर्मावलम्बीहरूको अत्यधिक महत्त्वपूर्ण मानिने स्वस्थानी व्रतकथा माता पार्वती, गोमा तथा शिवसँग सम्बन्धित रहेको कथा हो। हिमालयकी पुत्री पार्वतीले शिव वर पाऊ भने सत्ययुगमा श्री स्वस्थानी माताको व्रत बसेकोले तथा शिव भगवान प्राप्ति भएको कथा अनुसार उनको विवाह भएको उल्लेखित छ। गोमा ब्राह्मणीको वृद्ध ब्राह्मणसँगको विवाह प्रसङ्गलाई पनि स्वस्थानी कथामा जोडिएको छ। यिनै स्वस्थानी माताको महिमाको बारेमा हामी प्रत्येक दिन हजुरहरूलाई कथा श्रवण गराउनेछौँ। आज स्वस्थानी माताको पहिलो अध्याय हामी तपाईमाझ शुभारम्भ गर्न गइराखेका छौँ। अब हामी सुरु गर्छौँ। कथा भन्ने र सुन्ने सबैले चन्दन, अक्षता, फुल, पुष्प लिनुहोला र हात जोड्नुहोला र मनले सोचेको चिज माग्नुहोला। म कथा सुरु गर्न गइराखेको छु। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तव्य वेदै साङ्गपदकर्मपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डल प्रविलासनमुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा ततहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादक्ष्यामि नारायणं कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्।